अगस्त 4 तारिकको आएको न्युज हो। सो यो न्युजको बारेमा आज कुरा गर्छु यो भिडियोमा। सो यो भिडियो चाहिँ पक्का पनि नेपालबाट जापान आउन चाहने जो एसएसडब्लुको लागि है, सो जो एसएसडब्लुको नि S2 अन्तर्गत खाइगो बाहेकको लागि यो भिडियो एकदम युजफुल हुनसक्छ र केही राहत पनि हुनसक्छ है। केही पछिल्लो समय गन्जाङ्गुल भइरहेको थियो नि त, विभिन्न भिसाहरूको इस्यु, भिजाको टाइट होइन, नयाँ नयाँ परिवर्तनले गर्दा। सो तर यो भिडियो चाहिँ अलिकति फरक छ। सो सुन्नु पहिले एकचोटि एउटा सर्ट सुन्नु है त। जापानले SSW2, SSW को 2 निगोको लागि 5 इयर्स भिसा सिस्टम, 5 वर्ष भिसा सिस्टम जानकारी लागू गर्ने चाहिँ जानकारी गरेको छ। सो यही हो कुरो। एसडब्लु अब डाइरेक्ट 5 इयर्सको भिसा दिने भन्ने चर्चा भयो, तर के आजैबाट त्यो दिने हो त, कहिलेबाट दिने छ, यही बारेमा कुरा। सबभन्दा पहिलो सबभन्दा सुरु गरौँ, 5 वर्ष भिसा प्रस्ताव गरेको छैन, तर यो अहिले लागू भइसकेको छैन। यो लागू हुने चाहिँ यदि अहिले प्रस्ताव गरौँ अगस्त 4 को तारिकको दिन यदि यो लागू भयो भने 2027 को जनवरी, अब अलमोस्ट 5 महिना छ भनौँ न होइन, 5 महिना जनवरीबाट लागू हुने सम्भावना हाई छ। यो 5 इयर्स भिसा भने फेरि SSW2 को लागि तपाईँ अब जहाँ नेपालमा आउँदाखेरि SSW 1मा आउनुहुन्छ, 5 वर्ष कम्प्लिट गर्नुहुन्छ, त्यसपछि तपाईँ जानुहुन्छ SSW 2मा। SSW 2मा गएपछि तपाईँले अहिलेसम्म 1 वर्ष, 2 वर्ष, एक वर्ष, 3 होइन, त्यस्तै 2 वर्ष, त्यसपछि 3 वर्ष सिस्टम छ, खाइसा अनुसार फरक छ। तर अब तपाईँले डाइरेक्ट 5 इयर्सको दिने भनेको छ। यो किन यो गर्नु खोज्दैछ भने तपाईँलाई म अन्तिममा कन्क्लुजनमा पनि भन्छु है यसको बारेमा, यो किन भनेर के हो यो त्यो चाहिँ मेरो पर्सेप्सन हो। सो 5 वर्षको लागि तपाईँ SSW 2मा जानुहुन्छ, यो 5 इयर्स नयाँ हो। योभन्दा पहिले SSW 2मा कस्तो हुने, 6 महिना, 1 वर्ष, त्यो बिचमा कहिलेकाहीँ एउटा डिजाइन भिसा भन्थ्यो, 6 महिना दिन्थ्यो, तोक्ते खासो भन्थ्यो, त्यसपछि 1 वर्ष दिन्थ्यो, 2 वर्ष थप्दै थप्दै जान्थ्यो, थिएन कुनै पनि ठाउँ अनुसार। तर अब डाइरेक्ट 5 इयर्स दिनु तिम्रो त SSW 2 लाने, किनभने अरू भिसा टाइट गरेछ एकैपटक भन्नु त यो। अनि अर्को कुरा यो लागू भएको छ छैन, यो 2000 अगस्त 4 जस्ट 2 दिन अगाडि यो ड्राफ्ट तयार गरे इमिग्रेसनले होइन। सो अब यो सेप्टेम्बरमा यसको पब्लिक कमेन्ट डेडलाइन छ, यसको सेप्टेम्बर 2 यसको लागि छलफल हुनसक्छ होइन। त्यसपछि सम्भावना यदि पारित भयो भने सम्भावना लागू हुने भनेको नेक्स्ट इयर 2027बाट हुन्छ। यो अहिलेसम्म चाहिँ कसैलाई पनि 5 वर्षको दिएको छैन। कसको लागि हो त यो भन्दाखेरि खास SSW 2 को लागि हो, जसले चाहिँ अलरेडी SSW 1मा 2 वर्षभन्दा बढी काम गरिसकेको हुनसक्छ। SSW 1मा 2 वर्ष कसरी भन्नुहुन्छ भने जस्तै योभन्दा अगाडि गिनो जिसुसी आउँछ नि, ट्रेनी भिसा, ट्रेनी भिसा 3 वर्ष कम्प्लिट गर्छ, 3 वर्ष कम्प्लिट गरेपछि बाँकी 2 वर्ष फेरि ऊ SW 1मा जान्छ। हो त्यो केसमा चाहिँ +2 भनेको, तर नर्मली SW 1 complete गरेर SW 2मा गएपछि चाहिँ यो 5 वर्ष भिसा प्रस्ताव गरेको, जुन खाइगोमा चाहिँ हुँदैन, किनभने खाइगोमा SW 2 छैन। अनि यो यसको लागि के के चाहिन्छ त SW 2 को लागि त तपाईँ थाहा छ, पहिलो स्किल टेस्ट पास गर्नु पऱ्यो SW 1 सकेपछि, त्यसपछि 2 वर्ष काम गरेको भन्नु पर्ने, सुपरभाइजर लेभल स्किल अप गर्नु पऱ्यो। अब यसको SSW 2 को विशेष भनेको खाजुको फेरि फ्यामिली ल्याउनु पऱ्यो भने डिपेन्ड ल्याउनु मिल्ने, अनि पिआरको लागि पाथ होइन, रोड म्याप पनि हो नि त यो। सो किन 5 वर्षको पिरियड थपियो त भन्दाखेरि चाहिँ यो बारम्बार झन्झट छ नि त, 1 वर्ष जाऊ 2 वर्ष जाऊ, यसको हेर्ने अफिस हुन्छ, अफिसलाई नि 1-2 वर्ष थप्ने झन्झट भयो। सो लङ टर्म त 1 वर्ष एकैचोटि मान्छे, ताकि एसडब्लुमा पनि मान्छे बस्न चाहोस् क्या, उनीहरूले पनि रहर गरोस्, झन्झट नहोस् उनीहरूलाई होइन। पर्मानेन्ट रेसिडेन्सीको लागि पनि डाइरेक्ट पर्मानेन्ट रेसिडेन्सीको लागि 5 वर्ष भिसा अनिवार्य छ। तपाईँ 10 वर्ष बस्यो नि तपाईँसँग अप्लाई गर्दाखेरि 5 वर्ष भिसा छैन भने तपाईँले पिआर अप्लाई गर्न सक्नुहुन्न। सो त्यसको लागि पनि त मान्छेले एट्र्याक्सन त गर्नु पऱ्यो नि त। एसडब्लुमा आए पनि पिआरको लागि तिमी क्या इलिजिबल छौ है भन्नुको लागि त यो सिस्टम आउनै थियो, यसको लागि नै आएको यो। सो क्राइटेरिया के के चाहिन्छ भने चाहिँ क्राइटेरिया त सबै त के फरकै छैन कि। क्राइटेरिया भनेको तपाईँलाई अहिलेसम्म जतिले पनि सुन्नुभयो होला, SW 1मा गएको 5 वर्ष काम गर्ने, 5 वर्षपछि तपाईँले काम गरेको एक्सपिरियन्सको आधारमा फेरि तपाईँको लेभल अप गर्ने स्किलको एक्जाम हुन्छ, त्यो एक्जाम पास गरेपछि तपाईँ SSW 2मा जानुहुन्छ। त्यही हो, फरक केही छैन, त्यति फरकै थियो, 5 इयर्स भिसा हो। अब यसको बारेमा कुरा गरौँ, किन यो आउँदैछ त भनेर, किन आउनु खोजेको होला भनेर मेरो पर्सेप्सन है, अघि पनि भयो मैले पिआरको लागि। सो जापानमा लेबर सर्टेज हुँदैछ होइन। अब गिजिङको भिसा 2027बाट अलमोस्ट बन्द गर्ने कुरो सुनिसक्नुभयो होला। 2027बाट ट्रेनी भिसा, प्रशिक्षार्थी कामदारको भिसा पनि सकिँदैछ। नयाँ भिसा इकुसे र ESD।
होइन, इम्प्लोइमेन्ट फर स्किल डेभलपमेन्ट भनेको मतलब नेपालबाट ल्याउने तर दक्ष कामदार मात्रै ल्याउने क्या। जस्तो योभन्दा अगाडि ट्रेनिङ थियो नि जुन प्रोग्राम थियो प्रशिक्षार्थी कामदार, तिनीहरू आउने भाषै नपढी आउने, यहाँ झन् झन्झट थियो। उनीहरू क्वान्टिटीमा आयो तर क्वालिटी आएन। सो अब अहिलेको सरकारको नीति भनेको क्वान्टिटी होइन क्वालिटी चाहियो। कामदार आओस् तर दक्ष, भाषा मजाले सिकेर आओस्, ताकि यहाँ आएपछि हामीलाई विदेशी कामदार बोझ नबनोस् क्या। अहिले साँच्चै भन्नुपर्दा ट्रेनिङमा आएको विद्यार्थी जुन कामदारहरू छन्, जुनसुकै देशबाट आए पनि ट्रेनिङमा आउनेहरू अलमोस्ट यिनीहरू कम्पनीको लागि भारै जस्तो देख्छु मैले, होइन। काम भाषा बुझ्दैन, भाषा नबुझेपछि केही पनि चल्दैन जापानमा। यसले गर्दा एएसडी सुरु हुँदैछ, त्यसमा मान्छे ल्याउँदैछ। अब गिजिङ्को बन्द हुँदैछ, नयाँ नयाँ पिआरको लागि नयाँ नयाँ रुल्सहरू ल्याएर पिआरलाई अलमोस्ट टाइट गर्दै गर्दै पाउनु मुस्किल बनाउँदैछ। यो टोटल्ली बन्द गर्नु सक्दैन, बन्द गर्दैन। त्यो भयो भने किनभने एउटा विदेशी आउनेको एउटा होप त चाहियो नि त, पिआर छ यो देशमा, यो देशमा नागरिकता पनि पाउन सक्छ, त्यो होप पनि त बोकेर विदेशी आउँछ नि यो देशमा। त्यो होप चाहिँ अलाइभ अझै पनि छ क्या। तर हो यो यस्ता आशाहरू जीवित राख्नु लागि यस्तो यस्तो नयाँ नयाँ चिजहरू थपिँदै जाने हो। यसको लागि अब यिनीहरूको चाहेको मान्छे सकेसम्म skill development, skillful main power आओस्, यानि कि दक्ष कामदार आओस्। दक्ष कामदार भित्राउने, तर विद्यार्थीहरूमा भिसा पनि आइरहेछ। सो विद्यार्थीमा आउने मान्छेलाई किन एसएसडब्लुमा एट्र्याक्सन नगर्ने त? एट्र्याक्सन त गर्नु पऱ्यो नि त। एसएसडब्लुमा आऊ तिमीहरू, एसएसडब्लुमा पनि तिमीहरू विद्यार्थी भिसामा आएको भन्दा राम्रो तिमीहरूको फ्युचर छ है भनेर देखाउनु त पऱ्यो नि त। हो, यसको लागि यस्तो चिजहरू आउने। अब हेरौँ, एसडब्लु टूमा योभन्दा अगाडि 5 वर्ष भिसा दिँदैन थियो, थिएन। पिआरको लागि अप्लाई गर्नु इलिजिबल हुन्थ्यो, तर के थियो योभन्दा अगाडि पिआर अप्लाई गर्नलाई 3 वर्ष भिसा जाहिर कि खान 3 वर्ष भए पनि भिसा अप्लाई गर्नु मिल्थ्यो। तर अब नयाँ नियमअनुसार तपाईँले भिसा अप्लाई गर्दाखेरि तपाईँको जाहिर कि खान भनेको तपाईँको जाहिर गर्न 5 वर्ष भिसा अनिवार्य चाहियो। तपाईँ अप्लाई गर्दा तपाईँ 5 वर्ष भिसा छैन भने अप्लाई गर्नु पाउनुहुन्न। अब योभन्दा अगाडिको नियमले तपाईँ स्वत एसएसडब्लु टूमा आउने, एसएसडब्लुमा आउने मान्छेहरू इलिजिबल हुनुहुन्न थियो, तपाईँलाई त्यो क्राइटेरिया पुग्दैन थियो 5 वर्ष भिसा नहुनु बित्तिकै। अब यसको लागि त त्यो नभएपछि अलिकति विदेशी कामदार आउनु बा यसले असर गर्छ कि ट्रेनी भिसा, विद्यार्थी ट्रेनी भिसा पनि बन्द गर्ने, यताबाट पिआर पाउने आश पनि बन्द गर्ने, कसरी विदेशी एट्र्याक्सन गर्ने त? कामदार त चाहियो हो। यसैको लागि चाहिँ यो हो जस्तो लाग्छ मलाई चाहिँ। अब के हुन्छ, एसएसडब्लु टूमा आऊ, एसएसडब्लु टूमा जाऊ, टूमा गएपछि तिमीलाई हामी डाइरेक्ट 5 वर्ष भिसा दिन्छौँ, 5 वर्षको, यानि कि तिमी 5 वर्ष अलरेडी वानमा सब बस्छौ, 5 वर्ष टूमा बस्छौ, 10 वर्ष मिलाउँदाखेरि तपाईँ पिआर पाउनु एलिजिबल हुनुहुन्छ। अलरेडी तपाईँले एसडब्लु टूमा फ्यामिली ल्याइसकेको हुनुहुन्छ, 5 वर्षपछि तपाईँलाई इलिजिबल पनि बनाउँदैछ 5 वर्षको भिसा दिएर, सजिलो भयो नि त। तपाईँ आश त भयो नि त, म यो देशमा मैले पिआर पनि छ है मेरो आश, आम्दानी सँगसँगै पिआर पनि मैले अप्लाई गर्न सक्छु भन्ने एउटा आश त जगायो नि त यो 5 वर्षले हो। यसैको लागि यो समग्रमा बुझ्दा के हो भने विदेशी कामदार चाहिँ सकेसम्म यो यहाँभित्र र पिआर नागरिकता दिएर राख्नुभन्दा काम गरेर जाऊ, तर आश एट्र्याक्सनको लागि हो क्या यो चाहिँ। एसएसडब्लुमा विदेशीहरू भित्राऊ, आऊ तिमीहरू एसएसडब्लुमा आऊ, एसएसडब्लुमा पनि तिमीहरूको फ्युचर छ है भनेर देखाउन एट्र्याक्सनको लागि यो सिस्टम ल्याएको। तर के 5 वर्षपछि अब यो हुनु बित्तिकै पिआर पाउँछ भनेर छ त ग्यारेन्टी त केही पनि छैन। के थाहा, अहिले आउने मान्छेको 10 वर्षपछि हो, अहिले भइराखेको नि 5 वर्षपछि हो। यो नियमहरू धेरै परिवर्तन हुनसक्छ, योभन्दा अझ खुकुलो पनि हुनसक्छ, योभन्दा टाइट पनि हुनसक्छ। नियमहरू भनेको त्यो अवस्था होइन, त्यो समयक्रम, समयको माग होइन, परिस्थितिले गर्दा परिस्थिति अनुकूल प्रतिकूल हुँदै जाँदाखेरि नयाँ नयाँ नियमहरू आउने हो होइन। योभन्दा अगाडि खुकुलो यो देशमा आवश्यक थियो विदेशी, खुकुलो नियम लियो, बिस्तारै बिस्तारै विदेशीहरू धेरै आए, त्यसको साइड इफेक्ट देख्न थाल्यो होइन। विदेशीलाई चाहिँ अब अलिकति रेगुलेट गर्नुपर्ने रहेछ भन्ने उनीहरूलाई महसुस भयो, फेरि गऱ्यो। अब रेगुलेट गर्दै गर्दै गर्दा धेरै रेगुलेट गरेपछि फेरि अति नै टाइट हुन्छ होला, फेरि त्यसपछि अलि होइन अलिक धेरै नै गरिसक्यो हामीले भनेर बिस्तारै फेरि खोल्दै जाला। यस्तै हो, नियमहरू आउँछ जान्छ, परिवर्तन भयो। तर अहिलेको नियमअनुसार चाहिँ एसडब्लु टूको लागि यो चाहिँ खुसी खबर है। तपाईँ अब चाहिँ तपाईँलाई अलमोस्ट केही महिना अगाडिको न्युजहरूले अलमोस्ट बन्द गरेको थियो एसडब्लु टूको लागि पिआर पाउने सम्भावना। तर सो त्यही हो, खास धेरै परिवर्तन केही पनि छैन, त्यस्तो धेरै सोच्नु पनि फरक यति हो कि केही महिना अगाडिको नियमले केही यो एसडब्लु टूमा आउने मान्छेलाई तर्सिन्छ कि भनेर नयाँ नियम आएको हो। 5 वर्ष स्टे पिरियड, यसले जसले तपाईँलाई पिआरसम्मको तपाईँको यो रोड म्याप पिआर हासिल गर्नलाई सहज हुनेवाला छ। बाँकी त्यति हो, बाँकी केही कुरा छ भने कमेन्टमा राख्नुहोला। So thank you for watching.